दशैं तिहार नजिकैसँगै यात्रुहरूले धमाधम हवाई टिकट बुकिङ गर्न थालेका छन्। दशैंको मुखमा टिकटको मूल्य अञ्चाली महँगिने डरले यात्रुहरूले अग्रिम टिकट बुकिङ गरेका हुन्। यसो त एयरलाइन्स कम्पनीहरूले दशैं तिहार वा चाडपर्वलाई नै लक्षित गरेर अग्रिम टिकट बुकिङ खुलाउँदैनन्, तर अनलाइनबाट सहज रूपमा टिकट बुकिङ गर्न मिल्ने भएपछि यात्रुहरूले अहिलेदेखि नै दशैंका लागि टिकट बुकिङ गर्न सुरु गरेको वायु सेवा कम्पनीहरूले जनाएका छन्। वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता मुरारीधर जोशीका अनुसार दशैंका लागि सबैभन्दा पहिले दुर्गम गन्तव्यतर्फको हवाई यात्राका लागि टिकट बुकिङ गर्नेहरू धेरै छन्। यद्यपि अन्य गन्तव्यका लागि पनि अग्रिम टिकट बुकिङ भइरहेको जोशीले बताएका छन्। यता सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ असोजको पहिलो सातादेखि खुल्ला हुने बताइएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले सरकारी निकायसँगको छलफलमा असोज पहिलो सातादेखि दशैं तिहार तथा छठ पर्वलाई लक्षित गर्दै अग्रिम टिकट बुकिङ खुलाउने तयारी गरेको छ।